150 सीसीको सेगमेन्टमा आउने पहिलो एफआई बाइक यो हो यामाहाको एफजेडएस भी2। 150 सीसीमा धेरै माइलेज दिने खालको बाइक प्लस 150 सीसीकै प्राइसमा 250को फिल दिने खालको बाइक हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म यामाहाको एफजेडएस भी2को डिटेल्स रिभ्यू दिनेछु। 2026मा यो बाइक लिँदै हुनुहुन्छ भने यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ र यसमा चाहिँ सेगमेन्ट बेस्ट फिचर्सहरू कुन कुन पाउनुहुन्छ, माइलेज कति दिन्छ, पावर कति प्रड्युस गर्छ र सबभन्दा इम्पोर्टेन्ट प्राइस 2026मा यसको प्राइस कति रहेको छ, भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै त्यसको डिटेल्स जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। र अब सबभन्दा पहिले इन्जिनबाटै स्टार्ट गरौँ, किनभने यो चाहिँ सेगमेन्टमा 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी माइलेज दिन्छ। यो इन्जिनमा चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै पाउनुहुन्छ। यसमा केही बेनिफिट पाउनुहुन्छ भने यसमा चाहिँ साइड इफेक्ट पनि पाउनुहुन्छ। सबभन्दा पहिले पोजिटिभको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 149 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder four stroke two valve BS4 engine पाउनुहुन्छ। यो इन्जिन BS4 भए तापनि यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ फ्युल इन्जेक्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ 150 सीसीमा आउने पहिलो एफआई इन्जिन हो, जसले गर्दाखेरि माइलेज पनि यसबाट चाहिँ राम्रो पाउनुहुन्छ। मेन चाहिँ एफआई इन्जिन भएकोले गर्दाखेरि नि यो बाइक चाहिँ सेगमेन्टमा सबभन्दा बढी माइलेज दिन्छ। बट यसमा नेगेटिभ कुरो के छ भने पावर फिगर। यो चाहिँ 150 सीसीको बाइक हो, बट पावर चाहिँ खासै भनौँ न धेरै छैन। यसले चाहिँ लगभग 13.2 पिएसको पावर प्रड्युस गर्छ 8000 आरपिएममा र 12.8 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर खासै 150 सीसी अनुसार छैन, बट स्मुथनेस रिफाइनमेन्ट चाहिँ अरू 150 सीसीको बाइकभन्दा बेटर पाउनुहुन्छ। यामाहाको बाइक र इन्जिन चाहिँ एकदमै स्मुथ हुन्छ, एकदमै रिफाइन हुन्छ। पावर फिगर खासै मेटर गर्दैन, बट स्मुथनेसको मामिलामा या माइलेजको मामिलामा चाहिँ बेस्ट नै हुन्छ सेगमेन्टमा। सो नेगेटिभ चाहिँ यही हो कि यसमा चाहिँ पावर फिगर खासै 150 जति पाउनुहुन्न, बट पोजिटिभ के हो भने यसबाट चाहिँ माइलेज राम्रो पाउनुहुन्छ, स्मुथनेस रिफाइनमेन्ट चाहिँ बेटर पाउनुहुन्छ। र यसमा चाहिँ दोस्रो नेगेटिभ पोइन्ट के लाग्यो भने यसको जुन एफआई सिस्टम छ, हेर्न सक्नुहुन्छ, पुरै ओपन छ। अलिकति डिजाइन भनौँ न, यो अलिकति ओल्डेस्ट डिजाइन भएकोले गर्दाखेरि यो चाहिँ पुरै देखिन्छ बाहिरबाट। जस्तो कि एफजेडएस भी3मा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ खासै देखिँदैन। यो जुन एफआई वाला सिस्टम छ, यो खासै केही पनि देखिँदैन, बट एफजेडएस भी2मा चाहिँ पुरै ओपन छ, जुन कि हेर्न सक्नुहुन्छ, सिधै आरपार देखिन्छ। सो यो चाहिँ अलिकति नराम्रो लाग्यो। यसको कभर भएको भए चाहिँ बेटर हुन्थ्यो, हेर्नमा अझ राम्रो लाग्थ्यो। र यसमा चाहिँ 165 एमएमको मात्र ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र मैले चाहिँ अघि 150 सीसीको प्राइसमा 250को फिल लिन सक्नुहुन्छ भने चाहिँ किन भनिरहेको थिएँ भने यसमा चाहिँ 41 एमएम मोटो टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि यतिको मोटो लगभग 400 सीसीको बाइकहरूमा पाउनुहुन्छ। र टायर सेटअप पनि राम्रो पाउनुहुन्छ, जसले गर्दाखेरि यसमा चाहिँ फिल नै हुँदैन कि यो चाहिँ 150 सीसीको बाइक हो भनेर। यसमा चाहिँ अल हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। यसमा एलइडी पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ, बट जुन हेलोजनको डिजाइन छ, जुन भाइजरको डिजाइन छ, हेर्न सक्नुहुन्छ। फ्रन्टमा चाहिँ प्रपर फ्रन्टबाट हेर्दाखेरि एकदमै प्रपर स्पोर्टी फिल दिन्छ र यो हेलोजन भए तापनि पावरफुल छ। यसो नाइटमा चाहिँ भिजिबिलिटीको चाहिँ खासै त्यस्तो इस्यु चाहिँ आउँदैन। सो एलइडी भएको भए बेटर हुन्थ्यो, बट यो चाहिँ अलिकति ओल्डेस्ट मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ के अरे हेलोजन नै पाउनुहुन्छ। यसको जुन टप मोडल छ, जसमा कि एफजेडएस भी3 आउँछ र भी4 आउँछ, त्यसमा चाहिँ अब एलइडी आउन थालेको छ, बट यसमा हेलोजन पाउनुहुन्छ। डिजाइन चाहिँ एकदमै राम्रो छ र साइड इन्डिकेटर पनि हेलोजनमै पाउनुहुन्छ। र यसमा जुन टेल लाइट युज भएको छ, यो पनि हेलोजनमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अल हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। एलइडीको कुनै पनि काहीँ पनि युज भएको छैन, बट हेर्दाखेरि रियरबाट पनि एकदमै राम्रो लागिरहेछ हेलोजन भए तापनि। सस्पेन्सन सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सेगमेन्ट बेस्ट सस्पेन्सन सेटअप पाउनुहुन्छ। यसको फ्रन्टमा चाहिँ 41 एमएम डायमिटरको सस्पेन्सन पाउनुहुन्छ, जुन कि यतिको मोटो सस्पेन्सन प्राय एक के अरे 400 सिसीको बाइकहरूमा पाउनुहुन्छ, बट यो 150 सिसीको बाइक छ र 41 एमएम मोटो टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि नर्मली प्राय 150 सिसीको बाइकमा चाहिँ 41 या 43 एमएमको सस्पेन्सन पाउनुहुन्छ। सो यो मोटो सस्पेन्सन भएकोले गर्दाखेरि यसको जुन फ्रन्टको लुक छ, एकदमै हेभी र मस्कुलर फिल दिन्छ। र फ्रन्टमा चाहिँ 282 एमएमको डिस्क पाउनुहुन्छ। नर्मली यामाहाको जति पनि बाइक छ, एफजेडएस भी2 होस् या भी3 होस् या भी4 होस्, आर15 भी4 होस् या एमटी 15 भर्जन 2 होस्, प्रायः सबै बाइकको जुन फ्रन्टको डिस्क छ, सेम साइज नै पाउनुहुन्छ र सेम डिस्क नै पाउनुहुन्छ। यामाहाको कुनै पनि बाइकमा चाहिँ पेटल डिस्क युज भएको छैन र यसमा चाहिँ 282 एमएमको डिस्क पाउनुहुन्छ, बट यसमा चाहिँ कुनै एबिएसहरू पाउनुहुन्न। यो अलिकति पुरानो मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ एबिएसको अपडेट नै दिएको छैन कम्पनीले। सो भी3मा चाहिँ एबिएसहरू पाउनुहुन्छ र यसमा चाहिँ पाउनुहुन्न। र यसमा चाहिँ ब्याब्रिकको ब्रेक क्यालिपर पाउनुहुन्छ र फ्रन्टमा 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि यो पनि सेगमेन्ट बेस्ट हो। 150 सिसीको बाइकमा यतिको वाइड टायर चाहिँ पाउनुहुन्न। सो टायर सेटअप चाहिँ यसमा राम्रो पाउनुहुन्छ। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यहाँ पनि सेगमेन्ट बेस्ट टायर सेटअप नै पाउनुहुन्छ। यहाँ चाहिँ 220 एमएमको डिस्क पाउनुहुन्छ र निसान ब्रान्डको के अरे, सिङ्गल पिस्टन ब्रेक क्यालिपर पाउनुहुन्छ। बट यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ 140/60 70R भनेपछि यसमा चाहिँ रेडियल टायर पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। 150 सिसीको बाइकमा यतिको वाइड टायर पाउनुहुन्न र रेडियल त झनै पाउनुहुन्न। सो यो चाहिँ सेगमेन्ट बेस्ट नै, सेगमेन्ट फर्स्ट हो। यसमा चाहिँ मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि यो अप्सन चाहिँ राम्रो हो। र ठ्याक्कै यहाँ चाहिँ रियरको ब्रेक ओइल पाउनुहुन्छ, जुन कि यहाँ चाहिँ ओइल रिफिल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रपर स्पोर्टी डिजाइनमा एक्जोस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ भी टू हो। यसको डिजाइन राम्रो छ, बट भी थ्रीमा हेर्न सक्नुहुन्छ, अलिकति डिफरेन्स पाउनुहुन्छ। बट भी टूमा चाहिँ यस्तो टाइपको पाउनुहुन्छ, जुन कि यसको जुन यो मफलर छ, यो चाहिँ प्लास्टिक बिल्डमा पाउनुहुन्छ। यो चाहिँ प्रपर मेटलको होइन, जुन भित्र छ त्यो चाहिँ मेटलको पाउनुहुन्छ। यसमा चाहिँ जति पनि फुटरेस्टहरू युज भएको छ, सबै प्रिमियम पाउनुहुन्छ। यो चाहिँ एल्युमिनियम फुटरेस्ट हो, जुन कि हेर्न सक्नुहुन्छ। बिल्ड क्वालिटी चाहिँ राम्रो छ। र ग्राफिकहरूको कुरो गर्नु पर्दाखेरि यो चाहिँ म्याट फिनिसमा आउँछ, जुन कि हेर्नमा एकदमै प्रिमियम छ। यहाँ चाहिँ भर्जन टूको ब्याजिङ पाउनुहुन्छ, एफजेड र एफजेड एसको पनि ब्रान्डिङ पाउनुहुन्छ। र यसमा जुन ट्याङ्क काउल छ, हेर्न सक्नुहुन्छ। हुन त यो ट्याङ्क काउलले गर्दाखेरि चाहिँ अझ यो हल्का बल्की र एकदमै ठुलो बाइकको फिल दिन्छ। र यहाँ पनि यामाहाको ब्रान्डिङ पाउनुहुन्छ, जुन कि हेर्नु पर्दाखेरि हेर्नमा एकदमै राम्रो छ यो म्याट फिनिसिङमा भएकोले गर्दाखेरि। र यसको जुन मडगार्ड छ, सिङ्गल टोन र म्याट फिनिसिङमा पाउनुहुन्छ, जुन कि हेर्नमा यो पनि राम्रो लागिरहेछ। र यसमा चाहिँ डुवल टोनमा ट्याङ्क पाउनुहुन्छ, म्याट ब्लू र ग्रे फिनिसिङमा पाउनुहुन्छ, जुन कि यो चाहिँ सबै फाइबरको पार्ट छ। मेन ट्याङ्क चाहिँ भित्र 12 लिटरको छ। यो हेर्नमा ठुलो लागे तापनि भित्र चाहिँ मेन 12 लिटरको फ्युल ट्याङ्क मात्र पाउनुहुन्छ। यो सबै डिजाइनको पार्ट हो, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि हुन त यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, बट फिचर्स यसमा पाउनुहुन्न। अहिलेको ट्रेन्डिङ एउटै फिचर्स पाउनुहुन्न। यसमा चाहिँ सबै बेसिक फिचर्सहरू मात्र पाउनुहुन्छ, जस्तो कि स्पिडोमिटर, ओडोमिटर, यो सबै पाउनुहुन्छ। ट्रिप ए, ट्रिप बी यो सबै पाउनुहुन्छ। र अरू जति पनि इन्डिकेटरहरू छ, जस्तो कि साइड इन्डिकेटर भइहाल्यो, लो बिम, हाई बिम भइहाल्यो, चेक इन्जिन इन्डिकेटर भइहाल्यो, यो सबै इन्डिकेटर पाउनुहुन्छ। बट अहिलेको ट्रेन्डिङ फिचर्स एउटै पाउनुहुन्न। यसमा जुन इन्स्ट्रुमेन्ट क्लस्टर युज भएको छ, यो चाहिँ बेसिक खाले हो। सो ट्रेन्डिङ फिचर्स चाहिँ एउटै पाउनुहुन्न। र यसमा चाहिँ स्प्लिटमै सिट सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ प्रपर स्पोर्टी बाइक भएकोले गर्दाखेरि स्टार्टिङमा चाहिँ यसमा स्प्लिटमा सिट सेटअप दिएको थियो भने सिटको क्वालिटी राम्रो छ, बेसिक छ, धेरै सफ्ट छैन र धेरै हार्ड पनि छैन। बट जुन यामाहाको एफजेडएस भी थ्री र भी फोर छ, यसमा चाहिँ सिङ्गल सिट मात्र पाउनुहुन्छ, जुन कि फ्यामिली ओरिएन्ट बाइक हो। हुन त यसमा पनि फ्यामिली बसारी चाहिँ राइड गर्न सक्नुहुन्छ। खासै जुन पिलियनको सिट छ, यो चाहिँ एकदमै हाइटी छैन, सो कम्फर्टेबल नै छ। बट यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ। अब सिट हाइटको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 790 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि आइडियल हो। मजाले 5 फिट 3 इन्ची, 5 फिट 4 इन्ची हाइट भएको मान्छेले पनि कुदाउन सक्छ, जुन कि खासै धेरै अप्ठ्यारो चाहिँ हुँदैन। यसमा 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ टप स्पिड 110 किलोमिटरको बराबरसम्म जान सक्नुहुन्छ, जुन कि आइडियल हो। धेरै राम्रो टप स्पिड चाहिँ पाउनुहुन्न, बट यसबाट चाहिँ माइलेज राम्रो पाउनुहुन्छ। कम्पनी क्लेम बढी गर्छ, बट यस बाइकबाट चाहिँ 45 देखि लिएर 50सम्मको माइलेज चाहिँ पाउनुहुन्छ। 45 र आइडियल हो, बट 50 पनि पाउनुहुन्छ र 50 प्लस पनि पाउन सक्नुहुन्छ, जुन कि आफ्नो राइडिङमाथि भर पर्छ। इन्जिन बिएस फोर भए तापनि एफआई इन्जिन भएकोले गर्दाखेरि चाहिँ माइलेज यसबाट राम्रो पाउनुहुन्छ। र कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यस बाइकको जुन बेस भेरिएन्ट छ, जसमा कि सिङ्गल डिस्क पाउनुहुन्छ, त्यसको कर्ब वेट चाहिँ 132 केजीको छ भने यसको वेट चाहिँ 133 केजीको छ, जुन कि यसमा चाहिँ डुवल डिस्क पाउनुहुन्छ। सो 1 केजीको मात्र फरक छ र लाइट वेट नै भन्नु पर्यो। 133 केजी मात्र छ, जुन कि पावर टु वेट यसो राम्रै पाउनुहुन्छ र हलुको भएकोले गर्दाखेरि पनि माइलेज चाहिँ यसबाट चाहिँ राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ, बट यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर चाहिँ पाउनुहुन्न। र प्राइसको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ, एफजेड र एफजेडएस भी टू, र दुइटैमा खासै धेरै फरक छैन। यसमा चाहिँ डुवल डिस्क पाउनुहुन्छ र म्याट फिनिसिङ पाउनुहुन्छ, जसले गर्दाखेरि यसको प्राइस अलिकति बढी छ। र यसमा जुन बेस भेरिएन्ट छ, त्यसमा चाहिँ सिङ्गल डिस्क पाउनुहुन्छ र ग्लोसी फिनिसिङ भएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति सस्तो छ। सो स्टार्टिङ प्राइस चाहिँ 3,66,900 जति छ र यो टप मोडलको प्राइस चाहिँ 3,84,900 जति छ, जुन कि एफजेडएस भी थ्रीको पनि जुन बेस भेरिएन्ट छ, त्यसको प्राइस पनि 3,84,900 जति नै छ। सो बाइक चाहिँ आफ्नो ठाउँमा राम्रो छ, बट प्राइस अलिकति कम भएको भए एकदमै राम्रो हुन्थ्यो। बट केही छैन, 150 सिसीको सेगमेन्टमा जसलाई रेडियल टायर सेटअप चाहिरहेको छ, एकदमै वाइड, यसमा चाहिँ सेगमेन्ट बेस्ट भन्नु पर्यो। 100/80 सेक्सनको फ्रन्टमा छ भने 140को रेडियल टायर रियरमा छ, जुन कि अरू कुनै 150 सिसीको बाइकमा, इभन कि 160 या 200 सिसीको बाइकमा पनि रेडियल टायर प्राय धेरै पाउनुहुन्न। सो यामाहाले चाहिँ यसमा दिइरहेको छ। र साथै डिजाइन, मस्कुलर डिजाइन पाउनुहुन्छ, एकदमै हेभी फिल दिन्छ र एकदमै जुन फ्रन्टको सस्पेन्सन छ, यो पनि मोटो पाउनुहुन्छ। सो ओभरअल यसो हेर्नु पर्दाखेरि मलाई चाहिँ यसमा मन नपर्ने कुरा के छ भने एक त इन्जिन हो, पावर फिगर 150 सिसीको अनुसारले भएन, बट माइलेजहरू राम्रो छ, स्मुथनेस, रिफाइनमेन्ट राम्रो छ। यसमा चाहिँ गुनासो गर्नु मिल्दैन। र दोस्रो प्राइस। प्राइस अलिकति कम भएको भए, 150 सिसीको अनुसारले प्राइस अलिकति बढी छ, किनभने यो चाहिँ अलिकति पुरानो मोडल भयो। यसमा एबिएसहरू छैन, कनेक्टिभिटी फिचर्सहरू छैन, जुन कि यतिको प्राइसमा चाहिँ अरू बाइकहरूमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्छ र सिङ्गल च्यानल एबिएसहरू पनि के अरे पनि पाउनुहुन्छ। सो यो सबै अप्सनहरू छ। बट अब यसो हेर्नु पर्दाखेरि यामाहा भनेको प्रिमियम ब्रान्ड हो, जापानिज ब्रान्ड हो, जुन कि प्रडक्ट चाहिँ अलिकति महँगो नै हुन्छ। चाहे यामाहाको FZS V2 होस्, V3 होस्, V4 होस् या हाम्रो R15मा आउने बाइकहरू होस् या हाम्रो MT-15 version 2 होस्, प्राय अलिकति महँगो नै हुन्छ। सो यो थियो मेरो ओपिनियन। तपाईँहरूको ओपिनियन के हो यो बाइकप्रति या यामाहाको प्रडक्टप्रति? जे पनि राय छ, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हजुरलाई चाहिँ यामाहाको बाइक कतिको मनपर्छ र कुन बाइक चलाइराख्नु भएको छ र साथै यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यसको प्राइजिङहरू कस्तो लाग्यो, बाइक सम्बन्धी जे पनि तपाईँको राय छ, प्लिज तल कमेन्टमा चाहिँ राख्नुहोस् होला। हवस्, आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।